आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम जम्काभेट। हरेक हप्ता एक फरक विषयवस्तुमा अनि एक नयाँ अनुहारसँगको जम्काभेट हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँले यस कार्यक्रमलाई देख्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानल मोफसल अनलाइन टिभीबाट। दर्शकवृन्द, सदाझै आजको साता मसँग एकजना त्यस्ता पाहुना रहनुभएको छ जो विगत लामो समयदेखि युएमा रहेर युएमा रहेको अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अबुधाबी क्षेत्रीय समितिमा हाल अध्यक्ष पदमा रहनुभएका एक समाजसेवी त्यसैगरी कलाकार भीम घिसिङ आजको मेरो कार्यक्रममा विशेष पाहुनाको रूपमा रहनुभएको छ। आज हामी यस कार्यक्रममा आगामी 26 जनवरी शुक्रबारको दिन युएको राजधानी अबुधाबीमा हुन गइरहेको त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अबुधाबी क्षेत्रीय कमिटीले आयोजना गर्न लागिरहेको लोसार साँझको बारेमा कुराकानी गर्न लागिरहेको छौँ। यस कार्यक्रम विशेष गरी अनाथ बालबालिकाहरूको सहयोगार्थ कार्यक्रम हुन गइरहेको छ। युएमा हुने गरेका विभिन्न धेरै सहयोगार्थ कार्यक्रमहरू हाल आएर विभिन्न विवादमा पनि आइरहेका छन् भने उनीहरूले अनाथ बालबालिका र गरिब बालबालिकाको लागि भनेर आयोजना गरिएका कार्यक्रमहरू कार्यक्रम पश्चात उनीहरूको आर्थिक पाटोहरू अहिले छलफलको विषय बनिरहँदा हामी आज यसै सेरोफेरोमा अन्तर्राष्ट्रिय कलाकार समाज अबुधाबीले आयोजना गर्न लागिरहेको कार्यक्रमको उद्देश्य कस्ता रहेका छन् अनि कार्यक्रमको तयारी कस्तो भइरहेको छ, यिनै विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि भीम घिसिङलाई कार्यक्रम जम्काभेटमा हार्दिक स्वागत गरौँ। भीमजी, यहाँलाई कार्यक्रम जम्काभेटमा हार्दिक स्वागत छ।
नमस्ते, लासो फ्याफुल्ला म भन्न चाहन्छु सम्पूर्ण मोफसल मिडिया हेरिरहनु भएको दर्शकहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले फर्स्टचोटि मलाई मोफसल मिडिया मार्फत यसरी हाम्रो जुन लोसार सांस्कृतिक कार्यक्रमको बारेमा हामीले एउटा अन्तर्वार्ता लिनुलाई मौका दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मोफसल मिडियालाई।
आराम हुनुहुन्छ?
आरामै छु।
हाम्रो दुबईको बसाइ चाहिँ कति भइरहेको छ अहिले?
म 2098मा आएको, 1998मा, सो लामो टाइम भयो
12-13 वर्ष 14 वर्षै पुगिसकेको छ होइन?
होइन अहिले। हजुर
दुबईको बसाइ सँगसँगै अहिले आएर चाहिँ अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अबुधाबी क्षेत्रीय समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर
समग्र युएमा रहेका कलाकारहरूलाई यस संस्थाले समेटिरहेको छ।
हजुर।
तपाईँ हाल आएर अध्यक्ष बन्दाखेरि र एउटा आफै पनि कलाकार हुँदाखेरिको एउटा अनुभव सुनाइदिनुहोस् न, अहिले कस्तो भइरहेको छ?
अहिले जहाँसम्म लाग्छ जति पनि विभिन्न हाम्रो जस्तै नेपालबाट नेपाली दाजुभाइहरू जति पनि कलाकारहरू छन्, जस्तै अब छरिएर बसेको छ, आफ्नो प्रतिभा आफ्नो एउटा हुनरहरू लिएर बसेका छन्, कसैले सानो पाँच कसैले टाइम नभएर चाहिँ अब परदेशको ठाउँ हो, तैपनि हामीले समय मिलाएर शुक्रबारको टाइममा आफ्नो कला प्रस्तुति देखाउने एउटा थलो बनेको छ। जस्तै गरी विभिन्न क्षेत्रबाट जति पनि आफ्नो कला प्रस्तुतिहरू देखाउने साथीहरूलाई चाहिँ हामीले एउटा इनास अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएले गोलबद्ध गर्ने एउटा अभियान चलाएको छौँ। सबैजना कलाकार भाइ बहिनीहरूलाई चाहिँ यसै गरी हामी जहाँ छौँ भए पनि एकजुट भएर सिङ्गो एउटा कलाकार मात्रै नभएर सिङ्गो नेपालीहरूको कलालाई माया गर्ने त्यो हाम्रो एउटा चाहना छ।
भीमजी, हामी आजको विशेष कार्यक्रममा चाहिँ तपाईँले आगामी हप्ता गर्न लागिरहनु भएको लोसार कार्यक्रमको बारेमा कुराकानी गर्नेछौँ होइन? विशेष गरी तपाईँ पनि एउटा अन्तर्राष्ट्रिय कलाकार समाजको अध्यक्ष भएको हैसियतले हामी तपाईँको समाज सँगसँगै भइरहेका केही गतिविधिहरूको बारेमा चर्चा गर्न चाहन्छौँ होइन?
हजुर,
जस्तो कि युएमा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज हुँदाहुँदै अन्य छिटफुट रूपमा कलाकारहरूको सङ्गठनहरू पनि जन्मिरहेका छन्। यसरी हेर्दाखेरि तपाईँहरूको यस अन्तर्राष्ट्रिय कलाकार समाजले युएका कलाकारहरूलाई समेट्न नसकेको कि भन्ने देखिन्छ, के छ यसमा?
यो चाहिँ कस्तो भन्दाखेरि सबभन्दा नसमेट्नु सक्या भन्दा पनि होइन कि त्यो हाम्रो एउटा जति पनि कला भएको साथीभाइहरूलाई चाहिँ म के भन्छु भने मान्छेहरूको लय लयमा लागेर कलाकारिता देखाउने भनेको एउटा त्यो होइन कि जसले आज यो भन्यो त्यो भन्यो त्यसरी त्यो जता पायो त्यता जाने होइन। जस एउटा ठेट हुनु पर्यो। हामी एउटा कलाकार हौँ, कलाकारले आफ्नो एउटा प्रस्तुति गर्ने, कला संस्कृति जोगाउने कसरी त्यो संस्था त्यो भएर एउटा गोलबद्ध भएर लाग्नु राम्रो हो। जस्तै अब विभिन्न सङ्घ संस्थाहरू जस्तै कलाकारको पनि धेरै संस्थाहरू यहाँ छ होइन, ती संस्थाहरूलाई चाहिँ म चाहिँ जहाँसम्म लाग्छ नसमेट्न सके होइन कि अब उहाँहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ उहाँहरूलाई टाइम नपाएर भनौँ न एउटा जस्तै अब त्यो कतिपयको मनमुटाव नभएर त्यस्तै बिचबिचमै संस्थाहरू खोलिएको छ।
जस्तो कि तपाईँहरूको पछिल्लो समयलाई हेर्ने हो भने तपाईँहरूकै अन्तर्राष्ट्रिय कलाकार समाजका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ गोपीकृष्ण पङ्गेनी, उहाँ पनि अहिले अलिकति परबाट हेर्दा अलग भए जस्तो देखिन्छ। उहाँले एउटा लोकदोरी प्रतिष्ठान भनेर उहाँले सञ्चालन गर्नुभएको छ।
हजुर हजुर,
तपाईँहरूले उहाँलाई एउटा स्थान दिन नसक्नु भएको अथवा उहाँ तपाईँहरूसँगै सहकार्यमा रहिरहनु भएको छ, के छ यसमा?
जहाँसम्म लाग्छ मैले जहाँसम्म लाग्छ जुन आज अबुधाबी क्षेत्रीय कमिटी जुन हाम्रो जुन गठन गरियो अबुधाबीमा, गोपीकृष्णजी नै आएर हामीलाई जुन यो अबुधाबी क्षेत्रीय कमिटी गठन गरिया हो। रेखा दिदी हुनुहुन्थ्यो, राम तामाङजी हुनुहुन्थ्यो, केन्द्रबाटै गएर चाहिँ अबुधाबी क्षेत्रमा हामीले संस्था जुन गठन गरिएको थियो उहाँ पनि हुनुहुन्थ्यो। जहाँसम्म लाग्छ मैले चाहिँ गोपीकृष्णजी टाढो जानुभएको छैन, इनासमै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ यो अब केन्द्रमा के भएको छ त्यो मलाई पनि थाहा छैन, उहाँसँग अब बुझ्नै पर्ने हुन्छ।
भनेपछि तपाईँहरूको एउटा अन्तर्राष्ट्रिय कलाकार समाजले चाहिँ युएईका सबै कलाकारहरूलाई समेट्ने प्रयत्न गरिरहेको छ।
हजुर एकदम बिल्कुल, युएईको कलाकार मात्रै नभएर सिङ्गो हामी 3 लाख नेपालीहरूलाई चाहिँ जसले सङ्गीतलाई माया गर्छ, को हुन्छ, को छ सङ्गीत बिना बाँच्ने, त्यो भएर सङ्गीत प्रेमी जसले जस्तै अब साहित्य सङ्गीत राइटर जसले गर्न सक्छ उहाँहरूलाई चाहिँ हामी समेटेर अगाडि बढ्नेछौँ।
जस्तै तपाईँहरूको यस क्षेत्रीय कमिटी र केन्द्रीय समिति कमिटी रहेको छ एउटा इनास युएई होइन, तपाईँहरूको सहकार्य कसरी हुन्छ, तपाईँहरू इन्फर्मेसनहरू कसरी पास गर्नुहुन्छ, कसरी बनिरहेको छ तपाईँहरूको समिति?
हजुर, जस्तै अब हामी सबभन्दा फर्स्ट त हाम्रो फेसबुक मार्फतै हो, त्यसपछि अब हाम्रो जुन इमेल मार्फत, त्यसपछि हामीले फेरि फोन कन्ट्याक्टबाटै हामी चाहिँ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ हामीले।
दर्शकबिनहरू, अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम जम्काभेट। आज मसँग एकजना त्यस्ता अतिथि रहनुभएको छ, उहाँको नाम रहेको छ भिम घिसिङ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अबुधाबी क्षेत्रीय समितिको अध्यक्ष हुनुहुन्छ। आज हामी आगामी 26 जनवरी 2018 को दिन अबुधाबीमा हुन गइरहेको लोसार साँझको सेरोफेरोमा कुराकानी गर्न लागिरहेका छौँ। भीमजी, तपाईँहरूले चाहिँ एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ लोसार भनेर होइन, यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो अनि कति कलाकारहरू नेपालबाट आउँदै हुनुहुन्छ?
हजुर हजुर, यो कार्यक्रम वास्तवमा भन्दाखेरि लोसार सांस्कृतिक तामाङ जातिहरूको चाहिँ एउटा नयाँ साल, जस्तै हामीले जुन हाम्रो न्यु इयर आउँछ वैशाखमा 1 तारिक गनिन्छ भने त्यस्तै तामाङ जातिहरूको चाहिँ यसलाई माघ चाडलाई चाहिँ हामीले नयाँ सालको रूपमा हामीले हेरिन्छ, एउटा चाडै हो। र यसलाई चाहिँ हामीले मेन मेरुदण्ड चाहिँ के बनाएको छ भने नेपालको जति पनि अनाथ तथा बालबालिकाहरूलाई चाहिँ हामीले हाम्रो तर्फबाट कति सक्छ इनासले के कति जम्मा रकम हुन्छ त्यो पैसा चाहिँ हामीले जुन सङ्कलित रकमहरू हामीले जस्तै अब तराईमा छ जाडो ठन्डी के अरे शीतलहरले पीडित भएको त्यस्ता अब जस्तै कोही अब किडनी पीडित छ, जो होस् कुनै पनि हाम्रो अगाडि आउँछ भने उसलाई हामी डोनेसन गर्न तयारी छौँ। त्यस कारणले गर्दाखेरि आज यो लोसार सांस्कृतिक कार्यक्रम हामीले गर्न खोजिरहेको र नेपालबाट चाहिँ हाम्रो वरिष्ठ कलाकार अविनाश घिसिङ, त्यसै गरी प्रदीप लामा, त्यसै गरी शोभा त्रिपाठी, त्यसै गरी ऋतु तामाङ, त्यसै गरी मधु छेत्री आउँदै हुनुहुन्छ। अनि त्यसपछि
जस्तो कि तपाईँ यति धेरै कलाकारहरू नेपालबाट ल्याउँदै हुनुहुन्छ, पक्कै पनि ठुलो खर्च छ होइन, र लोसार भनेको एउटा तामाङ जातिहरूको समग्र एउटा ठुलो चाडपर्व हो र युएईमा रहेका जति पनि जनजातिहरू छन्, त्यसै गरी तामाङ समुदाय छ, यति हुँदा हुँदै पनि तपाईँहरूको अन्तर्राष्ट्रिय कलाकार समाज, त्यसै गरी तामाङ समाज, अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूले एउटा सबैको साझा चाडपर्वलाई चाहिँ फरक फरक तरिकाले फरक फरक स्थानमा कार्यक्रमहरू गरिरहेको छ।
हजुर
तपाईँहरू त एउटा अन्तर्राष्ट्रिय कलाकार समाज जसले सबै कलाकारहरूलाई समेट्छ, तपाईँहरू एकै ठाउँ बसेर एउटै कार्यक्रम गर्न सक्नु पर्थ्यो नि, किन सक्नु भएन?
हजुर, होइन एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। म के भन्न चाहन्छु भने तामाङ समाज युएले जति पनि अहिले आजको दिनमा लोसार भइराखेको छ उहाँहरूको लागि हामीले त्योभन्दा पनि त्यो चाहिँ हाम्रो एउटा संस्था, जातीय संस्था भएको कारणले उहाँहरूले त्यो छुट्टै तरिकाले गर्नुभएको छ। इनासले किन गर्न लागेको यो लोसार भन्दाखेरि लोसार भनेको अहिले जति पनि तामाङ दाजुहरूले एउटा राष्ट्रिय चाडको रूपमा मानिराखेको छ होइन। त्यो कारणले गर्दाखेरि राष्ट्रिय चाड छ, विभिन्न जात जातिका कलाकारहरू छ नि त, त्यो जातिको कलाकार हामी सबैजनाले मिलेर यो फेस्टिभललाई मनाउन त्यो एउटा नयाँ एउटा उयो जान्छ, सन्देश जान्छ भनेर त्यो कारणले गर्दाखेरि चाहिँ इनास अबुधाबी क्षेत्रीय कमिटीले चाहिँ हामीले लोसार गर्ने भनेर चाहिँ हामीले यो
तर अझै पनि कस्तो भने नेपालबाट धेरै कलाकार ल्याइसकेपछि सबै मिलेर कार्यक्रम गर्दाखेरि एउटा राम्रो म्यासेज प्लस कार्यक्रम पनि सफल हुन्थ्यो भन्ने एक पक्ष पनि त रहेको छ नि।
होइन, त्यो कार्यक्रम हामीले जहाँ पनि गर्दाखेरि चाहे तामाङ समाजले गरोस्, चाहे इनासले गरोस्, कुनै पनि लोसार होस्, यो जहाँ पनि हामी गएर चाहिँ सहकार्य गरेर चाहिँ त्यसलाई हामीले सफल बनाउने हो। त्यो होइन कि बिर्ति त्यहाँ जाँदै नजाने, त्यो ठाउँमा गएर ए फलानाले गरेको चिलानाले गरेको भन्ने हुन्छ नि, त्यसमा होइन कि हामीले आज तामाङ समाज युएले गरेछ त्यहाँ हामी गएर आबद्ध भएर त्यहाँ सहकार्य गरेर जाने हो। भोलि हाम्रो 26 तारिकको प्रोग्राम छ, त्यो प्रोग्रामको टाइममा उहाँहरू पनि आउनुहुन्छ, उहाँले पनि हामीलाई सहकार्य गर्नुहुन्छ, त्यो भन्ने मलाई पुरा विश्वास छ।
भनेपछि तपाईँहरूको उद्देश्य फरक फरक भएर कार्यक्रमको स्थान पनि फरक भएको,
होइन, त्यो उद्देश्य एउटै हो, जसले पनि तामाङहरूले मनाउने भनेको लोसार नयाँ साल, उहाँहरूले पनि त्यो एउटा उहाँको एउटा कस्तो भन्दाखेरि यो भनेको अन्तर्राष्ट्रिय कलाकार नेपाली कलाकार समाज, उहाँहरू भनेको कसो भने जातीय संस्था, त्यो भएको कारणले जातले गर्ने उहाँहरूले आफ्नै शैलीले गर्नुभयो। तर हामीले चाहिँ कसरी गर्दाखेरि यसमा पनि हाम्रो के छ भने विभिन्न जात जातिको, मैले अघि पनि भने कलाकारहरूको जात हुँदैन, मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार होइन, उहाँहरूलाई पनि हामीले एउटा प्रस्ताव दिउँ न, लोसार मनाउँ न त उहाँहरूबाट पनि, त्यो भएर चाहिँ हामीले इनासबाट गर्नु खोजेको समेटेर भन्ने मेरो विचार हो।
सबै जात जातिलाई समेटेर गर्नुपर्छ भन्ने तपाईँहरूको सोच रहेको छ। ओके, तपाईँहरूको कार्यक्रममा चाहिँ एउटा अनाथ बालबालिकाको सहयोगार्थ भनेर तपाईँले टाइटल राख्नुभएको छ होइन।
हजुर
युएमा भइरहेका जति पनि एउटा च्यारिटी बेसमा भएका कार्यक्रमहरू अहिले पछिल्लो समय छलफलको विषय बनेको छ, यसलाई विवाद नभनौँ होइन।
हजुर हजुर
तपाईँहरूले पनि एउटा अनाथ बालबालिकाको लागि भन्नुभएको छ, कार्यक्रमको खर्च ठुलो हुन्छ र युएमा भइरहेका कार्यक्रमहरू प्रायः जसो सफल भएका छैनन्, केही रेयरली मात्रै सफल भएका छन् होइन।
हजुर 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 हजुर।
र तपाईँहरूको कार्यक्रम सफलै हुन्छ भन्ने आधारहरू के छन् नि?
सफल भनेको त्यो आफूमा डिपेन्ड पर्ने कुरा हो, सबभन्दा फर्स्ट कुरो। र आजसम्म हामीले गरेको प्रोग्राम जति पनि लास्ट इयरको लोसारमा पनि मैले प्रोग्राम हामीले गरेको थियो, त्यसबाट पनि हामीले कुन ठाउँ रे काठमाडौँको उहाँ हाम्रो सागरजीले नै डिस्ट्रिब्युट गर्नुभएको थियो समथिङ, यो चाहिँ अन्धा जुन नेत्रविहीन बालबालिकाहरू शिक्षा उसमा चाहिँ हामीले आश्रममा नै हामीले त्यतिखेर हामीले लाइभ हाम्रो भिडियो पनि हेर्न सक्नुहुन्छ बगैँचा साथमा। फेरि पनि हाम्रो अहिले यो पनि हामीले चाहिँ एकदम त्यो होइन कि कसरी जुटाउने, कसरी चाहिँ हाम्रो एउटा युनिटी छ हामीसँग, त्यो युनिटीले चाहिँ हामी भोलि यो प्रोग्रामलाई सक्सेस गरेर भने हामी जति हुन्छ 50 जति 10 20 30 40 50 कति सक्छ त्यति हामी चाहिँ हामीले हाम्रो जुन गरिब बालबालिकाहरूलाई चाहिँ हामी डोनेसन दिने नै छौँ।
जस्तो आर्थिक पाटोको कुरा गरिरहेको छु मैले कि तपाईँहरूले लगभग 6-7 जना कलाकार ल्याउँदै हुनुहुन्छ, उहाँहरूको पारिश्रमिक पनि पक्कै महँगो पर्ला, एयर टिकटहरूको कुराहरू हुन्छन् होइन, त्यहाँमाथि हल पनि महँगो हुन्छ युएमा।
हजुर
र यी समग्र हिसाब गर्ने हो भने र दर्शकहरूको उपस्थिति हेर्ने हो भने कार्यक्रम सफलै हुन्छ भन्ने आधार त्यति धेरै देखिन्न।
हजुर।
तर भोलि कार्यक्रम सफल नभएको खण्डमा चाहिँ अनाथ बालबालिकालाई कसरी दिनुहुन्छ, के दिनुहुन्छ त?
त्यो हाम्रो चाहिँ हाम्रो के छ भने हाम्रो कम्युनिटी छ, हामी अहिले जुन जति हाम्रो साथीभाइहरू छ, जुन आज म एउटाले मात्रै यो प्रोग्रामलाई सक्सेस बनाएको छैन, तर हाम्रो एउटा टिम छ, त्यो टिमभित्र हामीले के सल्लाह छ भने हाम्रो के म्यानेजमेन्ट छ भने भोलि हामीले यो बालबालिकाहरूको नाममा हामीले यो प्रोग्राम गरेको छ, भोलि प्रोग्राम लस होला, तर हामीले कहाँबाट जुटाउने? तर पनि हामीले चाहिँ कसो गरेको छ भने जति पनि हामी 30 जना छौँ, कति सक्छ हामीले आफ्नो पोकेटबाट हामी हालेर पनि हामी बालबालिकाहरूलाई सहयोग गर्नेछौँ,
भनेपछि दर्शक तथा श्रोताबिनहरूलाई कार्यक्रम घाटामै गए पनि हाम्रो लक्ष्य र उद्देश्य चाहिँ हामी पुरा गराउँछौँ भन्ने प्रतिबद्धता छ।
हामी त्यहाँसम्म पुग्छौँ, गरिन्छ। हजुर।
ठिकै छ, यो पनि एउटा राम्रो कुरा हो। र तपाईँको कार्यक्रम चाहिँ कहाँ हुँदैछ नि?
अबुधाबी फोल्कर थिएटर सेन्टर 26 जनवरी मा हुँदैछ।
समय कस्तो के रहेको छ?
1 बजेदेखि हाम्रो चाहिँ अतिथि आसन गर्नुहुन्छ। 1 बजेबाट हामीले प्रोग्राम सकेपछि, जस्तै औपचारिक कार्यक्रम सकेपछि, अनौपचारिक सकेपछि हामीले फेरि साङ्गीतिक कार्यक्रमतिर लाग्ने हो।
जस्तो कि भीमजी, नेपालीहरूको जति पनि सांस्कृतिक कार्यक्रमहरूमा एउटा समयमा पनि धेरै समस्या आइरहेको छ, निर्धारित समयभन्दा धेरै ढिला सुरु भइरहेका छन् होइन।
हजुर।
तपाईँ विशेष गरी तपाईँ एउटा अध्यक्ष भएको नाताले तपाईँहरूको कार्यक्रममा तोकिएकै समयमा कार्यक्रम सुरु हुन्छ भन्ने प्रतिबद्धता कसरी जनाउनुहुन्छ त?
म चाहिँ किन भन्छु अरे यो चाहिँ यसमा चाहिँ म एकदम डिफरेन्टली भन्न सक्छु, के भन्छ भने आजसम्म जति पनि मैले गरेको प्रोग्राम, म जति पनि साथीहरूलाई यो भन्छु, दावाको साथमा भन्छु यो मोफसल मिडिया मार्फत, र आजसम्म मैले गरेको प्रोग्राम जुन टाइम छ नि त्यो तोकेको टाइममा गरेको छु र सकाएको पनि मैले टोकेकै टाइममा मैले सकाएको छु। त्यो भएर चाहिँ सबभन्दा फर्स्ट कुरो के हो भने अडियन्स, हाम्रो यहाँ नेपाली अडियन्स, कार्यक्रम सञ्चालक भन्दा पनि अडियन्स हाम्रो कस्तो छ भने ए नेपाली पारा हो, नेपाली टाइम हो त्यो भनेर बिस्तार जाउँ, कार्यक्रम सुरु भएको छैन, त्यो कारणले गर्दाखेरि हामीले प्रोग्राम गर्न ढिलो हुन्छ। यदि आयोजक भन्दा पनि कलाकार जुन अडियन्सहरू चाहिँ हामी त्यहाँ टाइममा पुग्दियो भने हामीले त्यतिखेर प्रोग्राम गर्ने हो नि त। अडियन्स नै आएको छैन, कसरी हामीले प्रोग्राम गर्ने त, त्यहाँ डिपेन्ड पर्छ क्या। त्यो कारणले गर्दाखेरि मैले बार बार पनि भनिरहेको छु, दुबईबाट जति पनि जसले पहल गरिरहनु भएको छ उहाँहरूलाई मैले यो सोसल मिडिया मार्फतै पनि भन्न चाहन्छु, उहाँहरूलाई 11 बजे लास्ट यहाँबाट बस छुटाउनु होला होइन, बिहानको।
बिहानको?
अनि हामीले प्रोग्राम चाहिँ 1 बजे हामी स्टार्ट गर्छौँ।
भनेपछि तपाईँको कार्यक्रमको पूर्व तयारी कस्तो भइरहेको छ? के के कार्यहरू सकिसके, के के बाँकी छन्?
कार्यहरू हाम्रो जुन भिजा, टिकेटिङ अनि त्यसै गरी होटल बुकिङदेखि लिएर कला जस नेपालबाट आमन्त्रित कलाकारहरूलाई चाहिँ हामीले व्यवस्थाहरू सबै मिलाइसकेको छ र अब अन्तिम चरणमा पुगिसकेका छ हामी एकदम।
कार्यक्रमको लागि जति पनि आउने दर्शकहरूको लागि शुल्क कति राख्नुभएको छ?
हामीले यो चाहिँ के छ भन्दाखेरि शुल्क चाहिँ हामीले गाडी दिएर दुबईबाट 60को हामीले जान आउनलाई गाडी जहाँ जहाँबाट हामीले जति पनि अडियन्सहरू आउनुहुन्छ उहाँहरूलाई हामीले 60को टिकट राखेको छौँ। अबुधाबी क्षेत्रलाई पनि जहाँबाट हुन्छ उहाँहरूलाई चाहिँ हामीले गाडीको शुल्क सुविधा दिएको छ, उहाँहरूलाई 50 राखेको छ।
मैले तपाईँलाई एउटा अलग खालको प्रश्न गर्न चाहेँ। जस्तै तपाईँहरूको कार्यक्रममा 50 दिरामको टिकट राख्नुभएको छ होइन?
हजुर
नर्मली युएमा काम गर्ने श्रमिकहरू न्यून सेलेरीमा काम गर्छन् होइन, जसलाई 50 दिरामको टिकट काट्न पनि निकै गाह्रो पर्ने अवस्थाका नेपालीहरू पनि रहेका छन्।
हजुर हजुर।
र जो नेपाली तपाईँको कार्यक्रम हेर्न आउन चाहन्छन् र लोसार कार्यक्रम मनाउन चाहन्छन् तर उनीहरूसँग आर्थिक पाटो कमजोरी रहेको छ भने तपाईँको अन्तर्राष्ट्रिय कलाकार समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ नि?
उहाँहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई हामीसँग कन्ट्याक्ट गर्छ, हामीसँग हामीलाई आइराखेको छ फोनहरू, दाइ हामीसँग हामीले अफोर्ड गर्न सकिरहेको छैन, के गर्ने कसो गर्ने भन्ने कुराहरू छ। ल ठिकै छ, तिमीहरू कतिजना छ त्यो मिलाओ, त्यो मिलेर आओ, तिमीहरूलाई हामी यो जुन अब त्यसमा हामी केही कमी गरेर चाहिँ तिमीहरूलाई त्यो गराउँछौँ भनेर छौँ, इन्ट्री पास दिन्छौँ भनेर छौँ।
भीमजी, हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ होइन।
हजुर
हामी अग्रिम रूपमा तपाईँको कार्यक्रमको सफलताको कामना पनि गर्न चाहन्छौँ मोफसल अनलाइन टिभीबाट।
हजुर
र विशेष गरी तपाईँको यस कार्यक्रममा नेपालका कलाकार सँगसँगै युएका कलाकारहरूको प्रस्तुति चाहिँ रहन्छ कि रहन्न होला?
हजुर एकदम। किन भन्दाखेरि हामीसँग उहाँहरू नभयो भने हामीलाई यो हामीले प्रोग्राम गर्न सक्दैन। किन भन्दा नेपालबाट आउनु भएको छ 5जना कलाकार, उहाँहरूले मात्रै स्टेज हामीलाई पुग्दैन। त्यो भएको कारण हामीसँग लोकल यहाँको जुन प्रवासी कलाकारहरू पनि हामीसँग कम्तीमा पनि 40जना छ। 40जनालाई हामीले ठाउँ स्थान दिएको छौँ, उहाँहरूलाई हामीले एउटा एउटा गाना चाहिँ हामीले दिने नै हो।
भीमजी, तपाईँ एउटा अन्तर्राष्ट्रिय कलाकार समाज अबुधाबीको अध्यक्ष भएको हैसियतले मैले एउटा तपाईँलाई पारिश्रमिकको कुराहरू पनि गर्न चाहेँ।
हजुर
यस समाजले चाहिँ युएका कलाकारहरूलाई चाहिँ पारिश्रमिक दिनुपर्छ, युएका स्थानीय कलाकारले पनि कार्यक्रम गर्दाखेरि केही मात्रामा भए पनि पारिश्रमिक पाउनुपर्छ भन्ने आवाज उठाइरहेको छ र तपाईँहरू आफैले पनि युएका स्थानीय कलाकारहरूलाई प्रयोग गर्दै हुनुहुन्छ तपाईँको कार्यक्रममा।
हजुर हजुर हजुर
नेपालबाट धेरै महँगो पैसा तिरेर कलाकार ल्याउँदै हुनुहुन्छ तर तपाईँले आफ्नै स्थानीय नेपाली कलाकारलाई चाहिँ तपाईँको कार्यक्रममा पारिश्रमिक दिनुहुन्छ कि दिनुहुन्न होला?
हजुर हजुर। जहाँसम्म लाग्छ अब कस्तो छ भन्दाखेरि यो इनास यो चाहिँ हामीले चाहिँ खास गरी पारिश्रम दिने भन्दाखेरि यो कमर्सियली गएको भए हामीले यहाँ जस्तै प्रवासी कलाकारहरूलाई पनि हामीले दिनुपर्ने हुन्छ। तर यहाँ हामी चाहिँ कस्तो भने इनासबाटै हाम्रो जुन इनास जति पनि क्षेत्रबाट इनासबाटै आउने आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के छ भने गाडीको व्यवस्था गरेको छ, खानाको व्यवस्था गरेको छ, त्यो छ। खास गरी हामीले दिनुपर्छ, खास दिनुपर्ने हो। जस्तै अब हामीलाई एउटा वाइल्ड रेपर्स ग्रुपले पनि हाम्रोसँग छ, उहाँहरूलाई हामीले पारिश्रमिकको कुराहरू गरेका छौँ, उहाँहरूलाई हामीले दिने हो,
ठिकै छ, खेर त्यो विषय आफ्नो ठाउँमा छ, तर युएका कलाकारहरूले चाहिँ अन्य सामाजिक सङ्घ संस्थाहरूले गरेको कार्यक्रममा पारिश्रमिक पाउनुपर्छ भन्नेमा तपाईँको आधार के रहेको छ?
त्यो पाउनुपर्छ। किन भन्दा जहाँसम्म जसले कमर्सियल प्रोग्राम गरेको छ त्यो चाहिँ पाउनुपर्ने कुरा हो। किन भन्दाखेरि उहाँहरूले पनि छुट्टी काट्नुपर्छ, एउटा दिनको छुट्टी, अनि उहाँहरूले ट्याक्सी गरेर आएको हुन्छ त्यो प्रोग्रामसम्म, त्यसपछि ट्याक्सी गरेर जानुपर्छ, अनि आफ्नो प्रस्तुति अलगै छ। त्यो कारणले गर्दा म चाहिँ जहाँसम्म लाग्छ जति पनि प्रवासी कलाकारहरूले उहाँहरूको चाहिँ पारिश्रमिक पाउनुपर्ने कुरा हो जति सक्छ।
भीमजी, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण यस कार्यक्रम हेरेर बसिरहनुभएका दर्शक तथा श्रोताबिनहरूलाई 26 जनवरी हुन गइरहेको सांस्कृतिक कार्यक्रमको लागि के सन्देश दिन चाहनुहुन्छ?
हजुर नमस्ते, म भिम घिसिङ, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएई अबुधाबी क्षेत्रीय कमिटीका वर्तमान अध्यक्ष र सम्पूर्ण तामाङ दाजुभाइ तथा गैर तामाङ दाजुभाइहरूलाई के भन्न चाहन्छु भने आउँदो 26 तारिक सोनाम लोसार सांस्कृतिक कार्यक्रम अबुधाबी फोल्कर थिएटर सेन्टरमा हुन गइरहेको हुँदा युएमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई 2018 26 तारिकमा तपाईँहरूलाई उपस्थिति भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जुन अब यो संस्था जुन यो प्रोग्रामलाई हामीलाई सहयोग गर्नुभएको छ ग्रिन लाइन ट्राभल, त्यसै गरी नेपाली चुलो, त्यसै गरी हाम्रो हिमालयन रेस्टुरेन्ट, अलसामा रेस्टुरेन्ट, नमस्ते ट्राभल, अनि त्यसै गरी हाम्रो हिमालयन ट्राभल, सिलेट ट्राभल को प्रायोजना पनि छ। उहाँहरूलाई पनि हामी यहीँबाट मोफसल मिडियाबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेन स्पोन्सर भनेको हाम्रो चाहिँ ग्रिन लाइन ट्राभलले गर्नुभएको छ। विशेष गरी सबभन्दा धेरै चाहिँ हामीले धेरैभन्दा धेरै अडियन्सहरू आइदिनु होला र हाम्रो जुन यो 26 तारिकको लोसारलाई सफल बनाइदिनु होला। धन्यवाद छ।
दर्शकवृन्द, आजका मेरा अतिथि भीम घिसिङले भन्नुभयो जस्तै कलाकार राष्ट्रका गहना हुन्, चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन्, उनीहरू राष्ट्रका गहना हुन्, उनीहरूलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। त्यसै गरी हरेक जातिको चाडपर्व, कला संस्कृति हाम्रो सम्पदा हुन्। हरेक जात जातिभित्र रहेका सामाजिक परम्परा त्यसै गरी चाडपर्वहरूलाई हामीले विश्व सामु परिचित गर्न र आफ्नो कला संस्कृतिलाई यथावत कायम राख्न र भविष्यसम्म निरन्तर अगाडि बढाउनको लागि सम्पूर्ण नेपालीहरूले सहयोग गर्नै पर्ने हुन्छ र ती जात जाति र ती कलाकारहरूले आयोजना गरेका कार्यक्रमहरूमा उपस्थिति जनाएर भए पनि कार्यक्रम सफल बनाउनको लागि हामीले सहयोग गर्नु हाम्रो विशेष भूमिका हुन्छ। हस्त दर्शकवृन्द, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofussilnews.com मा गएर हामीलाई सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो युट्युब च्यानल मोफसल अनलाइन टिभीमा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। अर्को साता एक फरक अनुहार र फरक विषयवस्तुमा म एक नयाँ गेस्टसँगको अन्तरङ्ग कुराकानी लिएर उपस्थित हुने छु। तबसम्मको लागि म कार्यक्रम सञ्चालक रमेश खड्कालाई पनि आजको एपिसोडबाट बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।